नै हो हैन। यहाँ टिकटको बुङ चाहिँ यहाँ छ, यो चाहिँ रक गार्डनको मात्र हो। यहाँ एकराज दाई हुनुहुन्छ, यता रिमा सिस्टर हुनुहुन्छ, पैसा गन्दै हुनुहुन्छ। अहिले हामी उहाँहरूसँग पनि कुराकानी गर्ने नै।
34, 35, 36, 37, 38, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 58, 49, 50, 51, 52, 53, 54, 55.
रुपियाँमा होइन रिमा?
वाउ, ल एकछिन टार्जन दाईसँग पनि हामी
आज धेरै धेरै
सहयोगीहरू त छँदैछौँ, तर विशेष गरी जो प्रत्यक्ष रूपमा यहाँ चाहिँ उहाँहरूको भौतिक शरीर छैन, उहाँहरूको मन चाहिँ यता छ होइन, उहाँहरूलाई चाहिँ एकदमै धेरै सम्झेँ र दाताहरूलाई पनि।
हरेक दिनको
हरेक दिनको पहिलो रेकर्ड, शनिबार पनि पहिलो रेकर्ड। अस्तिदेखि भनिरहेको थिएँ 1 लाख कट्छ कट्छ भनेर, नभए त कटेन, त्यो कुरामा खुसी।
दर्शक महाभारत चाहिँ विशेष गरी म श्रम संस्कृति पार्क साँझको 7 बजे आएको छु। अहिले साँझको 7 बजेको छ, घुमेर फर्किँदै हुनुहुन्छ। आज चाहिँ नयाँ वर्ष र साँझको समयमा कस्तो छ त अझै यहाँको माहौल भनेर आएको छु। र फर्किँदै हुनुहुन्छ, सवारी साधन सबै यता पर नै चोकमा नै राखिएको छ भने अहिले हिँड्दै हिँड्दै फर्किँदै हुनुहुन्छ। ल त
युमा हेमा देख्न युमा हेमा त।
7 बजे पनि कति टाढा टाढाबाट आउनु भएको छ अनि हामी जाँदैछौँ। गाडी चाहिँ परै चोकमा नै धेरै राख्नु भएको छ। साँझमा पनि घुम्न आउनेहरू सबै फर्किँदै हुनुहुन्छ। अब त बन्द हुने समय पनि भइसक्यो र जाँदैछौँ हामी। गाडी ल अहिले चाहिँ रक गार्डन अगाडि छु र यहाँ अझै रमाउँदै हुनुहुन्छ। साँझमा आएको छु। अब चाहिँ यहाँ प्रवेश गरौँ। यहाँ चाहिँ टिकटको यहाँ अवस्था आज के कति गयो भन्ने नै हो होइन। यहाँ टिकटको बुङ चाहिँ यहाँ छ, यो चाहिँ रक गार्डनको मात्र हो। यहाँ एकराज दाई हुनुहुन्छ, यता रिमा सिस्टर हुनुहुन्छ, पैसा गन्दै हुनुहुन्छ। अहिले हामी उहाँहरूसँग पनि कुराकानी गर्ने नै छौँ। अहिले चाहिँ यहाँ कति गयो त हेर्नु त, आज नयाँ वर्षको दिन।
80, 81, 82,
यहाँ दाइ अहिले यहाँ गन्दै हुनुहुन्छ
80। त्यहाँ 80 भन्दैन दाइ, मैले कति गएँ?
भने यहाँ बुङ
80देखि 81 82 भनेर सुने मैले।
यो पक्रिनु त, यो एकछिन ल, एकछिन एकछिन एकछिन।
छैन त्यो त मलाई
7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 38,
ल अहिले गन्दै हुनुहुन्छ। टिकट काउन्टर बन्द भइसक्यो।
ठुलो न।
39, 40, 41, 42, 43, 44, 45, 46, 47, 58, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60, 61, 62, 63, 64, 65, 59, 60, 66, 67, 68, 79, 80, 80, 80।
50,000।
80
पक्नु है, पक्नु है, एकछिन, 80 त्यहाँ नचलाउनु है, 80,
आउँदिनँ म त।
अहिले यहाँ गन्दै हुनुहुन्छ।
त्यो पैसा यसरी फ्याँक्नु र अनि नहल्लाउनु है।
अहिले हामी रक गार्डनको यो टिकट काउन्टरभित्र छौँ होइन। हामी चाहिँ बाहिर छौँ, उहाँहरूभित्र हुनुहुन्छ। र आज चाहिँ होइन सबैको प्रतीक्षाको घडी भनौँ न, आज टिकटमा चाहिँ कति उठेछ भन्ने सबैको प्रतीक्षा होला, किनभने धेरै भिड थियो होइन। अवश्य पनि हामी यहाँ जानकारी दिनेछौँ, यहाँ प्रतीक्षा गर्नुहोला। टार्जन दाई, ल टार्जन दाईसँग पनि भेटघाट।
हाम्रोमा 63 क्रस भयो, हाम्रोमा त 63 15 रुपियाँमा होइन रिमा?
कति भयो अरे दाजु, कति भयो? वाउ, ल एकछिन टार्जन दाईसँग पनि हामी कुराकानी गर्छौँ।
आज धेरै धेरै टाइट छ नि त नि।
मेयर साहबलाई।
1,19,000। ल यहाँ गनिसक्नु भएको छ। ल रक गार्डनबाट मात्र 1,19,000 सङ्कलन भएको छ नगरको लागि। ल धेरै धेरै धन्यवाद दाजु होइन।
हुन्छ बहिनी, तपाईँहरूकै मिडियाहरूले पनि प्रचार प्रसार गरिदिनु भएकोले नै यहाँ यति धेरैजना आगन्तुकहरू पाहुनाहरू आउनुभएको छ। आज नयाँ वर्षको दिन सधैँभरि यसरी नै आइराख्नु होला पाहुनाहरू होइन, र हामीलाई प्रोत्साहन दिनु होला। हाम्रो नगर बन्छ, यही पैसा यही रकमले चाहिँ हाम्रो नगरहरू बन्छ। मेयर साहबले देख्नुभएको सपनाहरू पनि साकार हुँदै जान्छ।
हजुरहरूलाई पनि नयाँ वर्ष 2082 सबैजनालाई मङ्गलमय शुभकामना व्यक्त गर्दछु। म एकराज राई,
ल हस्, धन्यवाद। रक गार्डनबाट मात्र 1,19,000 एक दिनमा सङ्कलन,
1,19,000 एक दिन सङ्कलन, वैशाख 1 गतेको दिन रेकर्ड तोड्यो, रेकर्ड तोड्यो।
रेकर्ड तोड्यो होइन दाइ?
अब म यसको पनि मेरो फेसबुक पेजमा पनि म हाल्छु होइन,
हजुर,
अनि
सबैलाई सेयर गर्छौँ होइन त?
सबैलाई सेयर गर्छौँ।
हस्, धन्यवाद दाजु।
हजुर, धन्यवाद।
ल दर्शक महानुभाव, अहिले हामी यता रक गार्डनमा थियौँ भने अब चाहिँ हामी जान्छौँ एसएनएस चौतारातर्फ। यहाँ रिमा बहिनी होइन, टार्जन दाई जाँदै हुनुहुन्छ, हामी पनि जाँदैछौँ। यहाँ सबैलाई नै चासो छ होला सायद होइन, कति चाहिँ सङ्कलन भयो त आज नयाँ वर्षको दिन एक दिनमा भनेर। अब हामी यहाँ जाँदैछौँ एसएनएस चौतारातर्फ। टार्जन दाईसँग पनि कुराकानी गर्नेछु आजको दिनबारे। अझै पनि चहल पहल घटेको छैन, फर्किँदै हुनुहुन्छ।
उयो पर सन्तोषकोमा।
ह्याप्पी न्यु इयर, नयाँ वर्षको शुभकामना।
Happy new year, thank you, नयाँ वर्षको शुभकामना।
ल साँझमा मात्रै भेट भयो, दिनमा आउनु भएन कि कसो?
हिँड्दै गएको थिएँ। हजुर होइन, म 3 बजीदेखि चाहिँ यतै थिएँ।
ए 3 बजेदेखि हुनुहुन्थ्यो।
हाम्रो त्योभन्दा अगाडि कार्यक्रम थियो, अनि त्यही भएर चाहिँ अब चाहिँ फर्किँदा
आजको माहौल देख्दा कस्तो लाग्यो?
एकदमै खुसी। योभन्दा त खुसी हुने ठाउँै छैन होइन।
हजुर,
आफ्नो श्रम, पसिना, मेहनत मनदेखि गरेको हो होइन, कामको परिणामहरू आँखा अगाडि देख्दाखेरि स्वाभाविक रूपमा एकदमै खुसी लाग्छ, खुसी लाग्छ।
र अहिले पछिल्लो समय यो 2 वर्ष त भयो होइन सञ्चालनमा, नयाँ वर्ष को दिन 82, अहिले 82को दिन हामीले देख्यौँ होइन, थामी नसक्नु भिड पर बाटैबाट। र अहिले यहाँ कति चाहिँ नगरलाई आम्दानी भयो भनेर पनि अहिले हिसाब आउँदैछ होइन?
हिसाब अनुमानित आज राउन्ड 3 लाख होइन भन्ने छ।
हो हो,
यहाँ काउन्ट गर्दै हुनुहुन्छ, काउन्टरमा 3टा काउन्टर छ, श्रम संस्कृति पार्कको 3टा काउन्टर छ।
हजुर, हो हो,
एउटा एसटिएसबाट छिर्ने छ होइन, र अर्को एसएनएसबाट छ, र अर्को माथि मुख्य प्रवेशद्वार छ त्यहाँ छ।
आरा, हजुर।
त्यो तिनैवटा गर्दाखेरि लगभग 3 लाखको हाराहारीमा छ होला, तर एक्ज्याक्ट अहिले एकछिनमा निकाल्नुहुन्छ हिसाब चाहिँ।
एसडिएस रक गार्डनबाट मात्र 1,19,000 आइसकेको छ
अनि यहाँबाट गर्दाखेरि चाहिँ धेरै नै भइसकेको रहेछ।
है।
एकैछिनमा यहाँनिर रिजल्ट परिणाम निकाल्नुहुन्छ होला। अनि हामी चाहिँ तल फुस्रेबाट हिँडेर आएको, एकदमै भिडभाड थियो होइन, अनि जाम थियो, त्यही भएर चाहिँ अहिले पनि यसो हेरौँ न त कस्तो रहेछ भन्दाखेरि फर्किन लागेको। हामी आउँछौँ।
र एकदमै समयको लागि धेरै धेरै धन्यवाद भन्दै जाँदा जाँदै सम्पूर्णलाई के भन्नुहुन्छ?
मैले चाहिँ त्यो एकदमै पर्यटकहरूको यो चाप भिडभाडहरू एकदम देख्दाखेरि चाहिँ मैले सबैभन्दा पहिला चाहिँ मेयर हर्क साम्पाङलाई नै सम्झिरहेँ। उहाँ त हामी सँगै नै छौँ यहाँ धरानमा, सँगसँगै उहाँलाई सम्झिरहेँ र विशेष गरी मैले चाहिँ सहयोगी दाताहरूलाई सम्झेँ होइन।
हो हो,
अनि हर्क साम्पाङले यो अभियान चलाउनु भयो र के अरे सहयोगी दाताहरू जोडिन पाउनुभयो भन्ने कुराले चाहिँ जसले आर्थिक सहयोग गर्नुभएको छ होइन, उहाँहरूलाई विदेशबाट, अब यहाँ हुने त हामी त छँदैछौँ, मेयर साहब हुनुहुन्छ, श्रमदाताहरू, हामी सहयोगीहरू त छँदैछौँ, तर विशेष गरी जो प्रत्यक्ष रूपमा यहाँ चाहिँ उहाँहरूको भौतिक शरीर छैन, उहाँहरूको मन चाहिँ यता छ होइन, उहाँहरूलाई चाहिँ एकदमै धेरै सम्झेँ र दाताहरूलाई नै विशेष चाहिँ आभार व्यक्त गर्न चाहन्छु म चाहिँ। र हाम्रो तर्फबाट सधैँ सधैँ हामी सम्झिरहनेछौँ, धरानको विकासले पनि सम्झिरहनेछ भन्न चाहन्छु।
अब आउने दिनमा अझ धेरै पर्यटकलाई तान्ने होइन त?
एकदमै धेरै प्लानिङ, अन्य प्लानिङहरू पनि भइरहेको, संरचनाहरू बढ्ने क्रम छ। गोर्खा चौतारी निर्माणाधीन अवस्थामा छ, त्यो सम्पन्न भइसकेपछि अझै धेरै पर्यटकहरूको चाहिँ आकर्षण बढ्नेछ होइन।
हजुर,
धेरै कुराहरू छ, अरू अरू पनि थप्दै जाने योजनाहरू पनि बनिरहेको छ। अब यही हिसाबले गर्दा चाहिँ अब आजै थाहा भइहाल्यो नि होइन, अब अझै पनि भोलि बिहान पनि आउनुहुन्छ। अब एक हप्तासम्म चाहिँ न्यु इयर सेलिब्रेसन सबैले त आज मनाइसक्नु भएन नि त।
हो हो हो,
अनि यत्रो धेरै भिड थियो कि उहाँहरूले चाहिँ आफ्नो न्यु इयर सेलिब्रेसन चाहिँ मेयर हर्क साम्पाङको श्रम संस्कृति पार्कमा नै म सेलिब्रेट गर्छु भनेर उहाँहरूले चाहिँ आफ्नो क्यालेन्डरमा मार्क लगाउनु भएको रहेछ, श्रम संस्कृति पार्क होइन, हर्क साम्पाङ के अरे वैशाख 1 गते भनेर चाहिँ त्यो मार्क गर्नुभएको रहेछ। त्योमा चाहिँ एकदमै खुसी लागेको छ, किनभने हामीले काम गरेको हो त्यहाँ होइन, त्यो भएर पनि धेरै छ खुसी। अब यो भनेर यो बयान गर्न सम्भवै छैन।
व्यक्त गरेर सम्भवै छैन।
यति धेरै।
ल धन्यवाद। ल अहिले भर्खरै मैले कुराकानी गरेँ मिना सिंहसँग होइन, उहाँसँग कुराकानी गर्दै अब भने चाहिँ म यता एसएनएस चौतारी ल यहाँ चाहिँ बन्द भइसकेको छ। ल जानलाई रेडी भइसक्नु भएको छ। जाँदा जाँदै पनि होइन आजको यहाँ काउन्टरबाट उठेको रकम जानकारी दिनु न।
आज यहाँ 1,01,000 भयो बहिनी। टोटल त 67,000 भयो, 1,67,000 कति भयो। अब आज मैले जिम्मा लाउनु पर्ने चाहिँ 1,01,000 भयो।
1 लाख
1,000।
1000।
यहाँ मात्रै,
यो सँगै माथिल्लोको थाहा छ?
माथिल्लोमा 63 भन्नुभयो, 63,000 भन्नुभयो।
62 63 त्यस्तै कति भन्नुभयो?
62 र 63।
63मा कति हो भन्नुभयो?
माथि चाहिँ
हजुर।
बाह्र धरानमा
उता अर्को पल्लो काउन्टरमा
1,19,000 त्यति चाहिँ बुझाउनु भएको, बाँकी अब आधी अर्धकटी भएको अरू त अब
हो 1,19,000।
अर्धकटीसँग गर्दा
रहँदैछ।
ए
त्यो जुन अब पुरै सकिएको अर्धकटी बुझाउँदा चाहिँ त्यति भएको। यहाँ 1,01,000, माथि पर 1,19,000, माथि चाहिँ 62 र 63मा कति भन्नुभयो?
19,000 माथि।
त्यस्तो 62,000 63,000 होला लगभग।
भनेपछि यहाँको त यो पहिलो रेकर्ड होला है कि कसो?
रेकर्ड भन्नुहुन्छ, मलाई त थाहा छैन, म भर्खरै होइन।
पहिल्यै हो
ल यता पुरानो मान्छेलाई सोधौँ रेकर्ड
अहिलेसम्मको हरेक दिनको पहिलो रेकर्ड भइरहेछ यहाँनिर चाहिँ।
हरेक दिनको।
हरेक दिनको पहिलो रेकर्ड, शनिबार पनि पहिलो रेकर्ड। बट अस्तिदेखि भनिरहेको थिएँ 1 लाख कट्छ कट्छ भनेर, नभए त कट्यो त त्यो कुरामा खुसी।
ल 1 लाख कटेपछि खुसी।
हजुर, यसपालि पहिलो रेकर्ड हुँदैछ, अर्को साल अझै धेर होस् होइन।
ल हस् धन्यवाद। ल अहिले चाहिँ यहाँ समीर सर,
बिचराले होइन अब भन्नु पऱ्यो नि त
हजुर,
कुन्दन दाई है एकदमै ह्याप्पी
उहाँलाई। तपाईँ कहाँबाट एउटा सोधेँ पनि धरानको मान्छे, तपाईँ
ए हजुर
हुनुहुन्छ।
कहाँबाट आएको भनेर सोधेँ के उसलाई, फोटो खिच्दै जस्तो लाग्यो होला कि।
हजुर
अनि तर भन्नु पर्थ्यो, किनभने तपाईँहरू भनेको त एउटा चार आँखा हो नि त हौ।
हजुर।
किनभने त्यो भनिदियो भने हे भन्छ उसले बोल्छ नि त।
होइन, म त आज नै दाइ अनेस्टली मैले धेरै भिडियोमा पनि भने, अरू चाहिँ यो पार्कमा के के छ भनेर हेर्न आउनु हो। हामी चाहिँ मान्छे हेर्दै म त कस्तो आनन्द क्या।
भावुक हुँदै सोध्थेँ तपाईँलाई कस्तो लाग्यो
हो
आज
के लाग्यो भनेर
हो
एउटा ऐतिहासिक कुरा पनि बताउँछु होइन, अब
सोध्दै थिएँ।
हजुर,
भोलि यो कुराहरू पनि थाहा हुँदै जान्छ। हाम्रो राष्ट्रिय आविष्कार केन्द्रसँग सहकार्य गरेर मैले त्यो भिडियोहरू पनि लगभग सानो सानो टुक्राहरू भिडियो पनि लगाइरहेको छु।
हजुर,
राष्ट्रिय आविष्कार केन्द्रका हाम्रो प्राविधिक साथीहरू, हाम्रो पूर्ण लिम्बूहरू लगायत साथीहरूसँग कोअर्डिनेट गरेर चाहिँ धरानमा पहिलोपटक यो तपाईँको पेट्रोल इन्जिन भएको अटोलाई, टेम्पोलाई चाहिँ इलेक्ट्रिकमा कन्भर्ट गरिएको छ र त्यसको परीक्षण गर्दै पनि अहिले चाहिँ हामी आइदिएको क्या, यहाँनिर
ए हो,
यहीँ आएको छ त्यो टेम्पूमा।
यहाँ आइपुगेर चाहिँ। अनि त्यो मेयर साहबसँग सबै सल्लाहहरू गरिरहेको छु। मेयर साहबसँग अब यो धरानको पहिलो कन्भर्जनको काम भइरहेछ। यहाँबाट चाहिँ अब खोज अनुसन्धान होइन, नवप्रबन्धन सबै कुरा गर्नु पऱ्यो नि त। त्यो कुराहरूलाई पनि हामीले मध्यनजर गर्दै त्यो कुराहरू पनि गरेका छौँ। भोलि तपाईँहरूलाई सायद हामीहरू खबर गर्छौँ। त्यसको परीक्षण चाहिँ हामीले अब जस्तै भेटारसम्मको परीक्षणहरू गर्ने कोसिस गरिरहेको छौँ। यहाँको परीक्षण चाहिँ हामी अहिले गर्दै गर्दै आयौँ यहाँनिर चाहिँ
अर्को कुरो होइन, जुन
अटोलाई नै इलेक्ट्रिकमा चाहिँ कन्भर्ट गरेको, अटो
इलेक्ट्रिकमा कन्भर्ट गरेको
टेम्पू छ नि हाम्रो,
टेम्पोलाई।
टेम्पोलाई।
अब अर्को कुरो विशेष टेम्पू मलाई यो चढेको भए अब आफ्नो आफ्नो हुन्छ कि
हजुर,
उहाँ चढ्नु पनि भयो फेरि।
उहाँले, तर त्यो टेम्पू र त्यो सिटी रिक्सा चढाउनु यसमा धेरै फरक छ। किनभने यो चाहिँ बलियो पनि भयो, तिनवटा टाउकोमा के अरे ब्रेक लाग्ने भयो, त्यो सेफ टेम्पू नै हो क्या। अनि सेफ्टी पनि भयो। त्यो पुरानो टेम्पू त थोत्रे लडिरहेको छ नि त, त्यसलाई चाहिँ अब ब्याट्रीमा चेन्ज गर्दाखेरि अब के होला। तर मैले देखेको चाहिँ अरू त्यो जुन सिटी रिक्सामा त त्यो एकदम फिलफिले चाइनिज एकदमै अप्ठ्यारो छ क्या। यो चाहिँ अब फुल बडी भएको क्या, फलामको हो नि त यो त।
ए
त्यसले गर्दा सेफ्टी चाहिँ एकदमै राम्रो छ।
हुन्छ, त्यसको लागि पनि तपाईँलाई शुभकामना।
अनि ब्रेक पनि
तपाईँको भिडियो म हेरिरहेको छु होइन।
हस्, thank you, ल धन्यवाद धेरै धेरै।
ल हस् हस्, thank you.
यहीँ लिएर आएको छौँ आज चाहिँ।
ए हो, ल
यहीँ लिएर आएको आज चढेको।
ल यहीँ आइसकेको छ
ल भाइ,
ल ल नानी, एकदम खुसीको कुरो, एकदम म त खुसी छु।
भन्ने कुरा पनि जानकारी दिइसक्नु। ल एकदमै आज खुसी होइन कुन्दन दाई?
मैले गरेको काम गरेको मात्र आउँदै हेर्दै जाँदैछु, फेरि गएँ, सुत्दा निद्रै लागेन, फेरि आएको म त।
दिनबाटै यतै हुनुहुन्छ, आराम गर्नु मन लागेन?
गएर हेरेको भिडियो देखियो गयो कि, फेरि आएर नयाँ साल चाहिँ आज साल चाहिँ राम्रो तरिकाले मनाइयो जस्तो लाग्यो।
श्रम पार्कमै आज नयाँ वर्ष होइन सक्यो,
किन गरेको कुरो सफल देखियो नि त। हामीले भयो जे कुरो पनि काम गर्दाखेरि त्यसको ऊ चाहिँ रिजल्ट चाहिँ पाउनुपर्छ क्या हामीले। मेरो भनाइ चाहिँ त्यो हो, कुनै पनि काम गरेको रिजल्ट पाउनु, सानो होस् ठुलो होस् त्यसको रिजल्ट पाइयो भने चाहिँ राम्रो हुन्छ क्या। रिजल्ट छैन भने अब त्यो के हो, के काम गरेको गरेको होइन, कसो हो।
हजुर।
अब मलाई चाहिँ त्यो एकदमै ठुल्ठुलो यताउता कुराहरू चाहिँ आउँदैन, यो चाहिने कुरा हो, त्यो काटाकुत्रो।
भनेपछि अघि एकचोटि आउनु भएको थियो, फेरि घर जानुभयो,
फेरि गएँ,
फेरि आउनुभयो।
फेरि आउनुभयो, मनले मानेन।
घर गएँ, घर गएर टिभी खोले हेरेको, आमामामा त्यो उसको चाहिँ देखिनँ अब भन्नु नभन्ने। क्लिक धरानको त बोलेको बोले गर्छ, म त माया लागेर क्लिकको। अब त्यो फेरि म यस्तो पनि भन्दैन क्या, सोध्छ मात्रै क्या मान्छेलाई, धेरै दमक रहेछ त्यहाँ सोधेको।
दमकको, इटरीको म्याक्सिमम् दमक अनि उर्लाबारी के अरे उदयपुरबाट आएको मान्छेहरू सोध्दै रहेछ क्या।
टाढा टाढाबाट हुनुहुन्थ्यो।
अनि मलाई यसो सोचेँ अब म भइदिएको भए चाहिँ उहाँ चाहिँ यस्तो हो यस्तो भन्थे भन्ने भयो। अनि यसो के अरे मेरो आवाज पनि छ कि भने मेरो आवाज त देखिनँ फेरि, उनीहरू पनि देखिनँ। उसले उता सोध्दै थियो डाँडाको डाँडामा। म त गएर फेरि हेरिकन फेरि फर्केर आएको नि त, खुसी लाग्यो।
ए
अब के भन्नु मनले, त्यो त मैले सोध्दै आएको, मै सोध्दै आएको,
थाहा पाउनु भयो नि आज कति उठेछ भन्ने कुरा त? हजुर, यो तिनवटा काउन्टरमा कति कति पैसा उठ्यो भन्ने कुरा थाहा पाउनुभयो?
थाहा पाएँ मैले, मै सोध्दै आएको त।
सोध्दै आउनुभयो।
त्यहाँनिर 1,20,000, उता माथि 63,000।
सोचे भन्दा बढी उठ्यो कि अथवा सोचे जस्तो उठेन?
होइन कहाँ सोचेको थिएन नि, सोचेको थिएन नि यति उठ्छ भनेर।
एक दिनमा होइन,
आजै मात्रै यो काउन्टरमा मात्रै 1,10,000, जस्तो पारी एसडिएसमा 1,19,000,
1,10,000, 1,20,000, 1,19,000, 20,000 पुग्यो,
1,00,019 हजुर
19,000, अनि माथि मेन गेटमा
63,000,
63।
65-63 हजार।
63,000
बाफरे, एक दिनमा
उठेको छ। राम्रो हो एक दिनमा। होइन अर्को कुरो चाहिँ के भने मैले यहाँ एकछिन सघाए पनि दिएँ मैले उता ईश्वरलाई, त्यो भिड भएर।
हो हो
त्यो यहाँ त फेरि आज त्यो मैले चाहिँ अब हामीले मैले के सोध्दै साथीहरूलाई भनेको बुझ्दैन, शनिबारको दिन चाहिँ स्वतन्त्र नागरिक समाजले भोलिन्टियर गर्नुपर्छ। यहाँ
हो, त्यो चाहिँ कमी देखियो होइन,
कमी देख्यो, यहाँ त धेरै पस्यो नि त। अब के भन्नु, धेरै लिक भयो, अब भन्नु नमिल्ने।
धेरै लिक भयो किनभने
अब सरकारी के अरे हाम्रो जनताको पार्क हो, छिर्दा केही छैन,
पार्क हो होइन।
भनेपछि यो गेटमा अलिक व्यवस्थित गर्न सकिएको भएदेखि अझ बढी।
व्यवस्थित भइदिएको भए अझै बढ्थ्यो। अब हामी जान्छौँ एकछिन बस्छौँ भनेर चाहिँ नबस भन्नु मिल्दैन, जनताको पार्क हो होइन, व्यक्तिगत होइन नि, व्यक्तिगत भए पो यस्तो हुन्छ भनेर।
हामी त कहाँदेखि घुम्न आएको त, बन्द पो भयो।
अनि जानु न, खुल्लै छ, जानुहोस्, जानु हुन्छ हुन्छ, यहीँ वरिपरि।
ल कहाँदेखि आउनुभयो नि?
ल ल हुन्छ हुन्छ, अब अँध्यारो छ, यसो हेर्नुहोस् न।
काठमाडौँदेखि है। ल साँझमा पनि उहाँहरू काठमाडौँदेखि बन्द हुने समय भइसकेको छ है र पनि हो हो।
ल यहाँ सेक्रेटरी भाइ हो, दाजुभाइ एकछिन उहाँ चाडबाड आउनुभएको हेरिदिनु होला।
भनेपछि उहाँहरू काठमाडौँदेखि पनि आइराख्नु भएको छ, विभिन्न ठाउँबाट आउनु भएको छ।
होइन मान्छे त आज कहाँ कहाँ कति रहेछ इच्छुक, यो ठ्याक
यसको पछाडि के छ, यो सेन्टिमेन्ट चाहिँ के छ?
सेन्टिमेन्ट चाहिँ अब हाम्रो मेयर साहब के हो सेन्टिमेन्ट, आफूले हातले बनाएको भनेर उहाँकैमा जान्छ। धेरैसँग बुझ्दाखेरि चाहिँ हर्क साम्पाङको यो एक्लो काम देखेर हामी छक्क पर्छ। धेरै मान्छे क्या, धेरै मान्छे, धेरै मान्छे जति पनि छ अहिले प्रश्न उत्तर गरेकोमा त्यही भन्थ्यो।
श्रम संस्कृति पार्क।
ल दर्शक महानुभाव, अहिले हामीले कुन्दन दाईसँग कुराकानी गरेका छौँ र अझै चहल पहल छ र आज काउन्टरबाट कति रकम उठ्यो भन्ने कुरा पनि जानकारी दिएको छु साँझमा आएर होइन। र अन्तिम भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँहरूलाई लागेको प्रतिक्रिया राखिदिनु होला भन्दै आजलाई चाहिँ म पनि यो अहिले पनि म फ्लावर ब्रिजकै दृश्य देखाउँदैछु, दिनमा कस्तो थियो अहिले कस्तो छ होइन। र विशेष गरी मेयर हर्क साम्पाङको अभियान होइन, श्रमदाताहरूले दिनुभएको साथ सहयोग र अहिले शिवनाना पनि आउँदै हुनुहुन्छ यहाँ। शिवनाना है, उहाँलाई चित्त बुझेन होला होइन, दिनमा को जानकारी लिएपछि अहिले ल अहिले यहाँ कुरा गर्दै हुनुहुन्छ। यो दृश्य देखाउँदै म पनि बिदा भएँ। हस् त, नमस्कार।